राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी, यो हो न्युज नेपाल टेलिभिजन। नमस्कार, म शिवशङ्कर चौधरी। सुरुमा हेडलाइन्स न्युज। क्विन्टल सुन तस्करी प्रकरणको अनुसन्धानको जिम्मा सीआईबीलाई, सङ्गठित अपराधको कसुरमा सीआईबीले बृहत अनुसन्धान गर्ने। ललिता निवास जग्गा प्रकरणमा पूर्व प्रधानमन्त्री नेपाल र भट्टराईमाथि पनि छानबिन गर्न रासोपाको माग, अनुसन्धानको दायरा अझ फराकिलो बनाउनु पर्ने तर्क। सुन तस्करीबारे प्रधानमन्त्री र गृहमन्त्रीले संसदमा जवाफ दिनुपर्ने काङ्ग्रेस महामन्त्री शर्माको भनाई, एमाले संसदलाई बन्धक बनाएको आरोप। व्यवसायका माग सम्बोधन नभए देशभर निर्माण कार्य ठप्प पार्ने महासंघको चेतावनी, सरकारले नै आफूहरूलाई लुटेको आरोप। सर्वोच्चद्वारा भारतीय काङ्ग्रेस नेता गान्धी माथिको सजायमा रोक, आदेशपछि सांसद पद जोगियो। र राष्ट्रिय क्रिकेट टोलीका पूर्व कप्तान मल्लद्वारा अन्तर्राष्ट्रिय क्रिकेट खेलबाट सन्यासको घोषणा, कप्तानको भूमिकामा देशको झण्डा बोक्नु जीवनकै खुसीको क्षण भएको उल्लेख। अब न्युज विस्तारमा। सुरु गरौँ सुन प्रकरणको प्रसङ्गबाट। एक क्विन्टल सुन बरामद प्रकरणको अनुसन्धानको जिम्मा सरकारले केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीलाई दिने भएको छ। अन्तर्देशीय सङ्गठित अपराध अनुसन्धानका लागि सीआईबी प्रकरण र सीआईबीलाई प्रहरीको विशिष्टकृत निकाय भएकाले ब्युरो मार्फत थप अनुसन्धान अघि बढाउन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले निर्देशन दिनुभएको छ। सुन तस्करी प्रकरण सङ्गठित अपराध र अन्तर्देशीय अपराध भएकाले त्यसको जरैसम्म पुग्ने गरी प्रहरी मार्फत अनुसन्धान गर्न प्रधानमन्त्री दाहालले निर्देशन दिनुभएको हो। एक क्विन्टल सुन प्रकरणमा हाल राजस्व अनुसन्धान विभाग मार्फत अनुसन्धान जारी रहेको छ। बिहिबार साँझ गृहमन्त्री नारायण काजी श्रेष्ठ, रक्षामन्त्री पूर्णबहादुर खड्का, महान्यायाधिवक्ता तीनमणि पोखरेल, प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवर, सीआईबी प्रमुख किरण बजाचार्य र राजस्व अनुसन्धान विभागका महानिर्देशक नवराज ढुङ्गाना बीच बसेको बैठकपछि थप अनुसन्धान सीआईबी मार्फत गर्न प्रधानमन्त्री दाहालले निर्देशन दिनुभएको थियो। राजस्व अनुसन्धान विभागले 3 साउनमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट भन्सार जाँच पार गरेर बाहिरिएको सुन सहितको 155 किलो ब्रेक सु बरामद भएको थियो। यसमा चिनिया, भारतीय र बेल्जियन नागरिक गरी 18 जना पक्राउ परेकोमा एक जनालाई जवानीमा रिहा गरिएको छ। यसैबीच नेकपा एमालेका सांसद लीलानाथ श्रेष्ठले सुन तस्करी प्रकरणको छानबिन सीआईबीले गर्न नसक्ने बताउनु भएको छ। शुक्रबार राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै सांसद श्रेष्ठले सुन तस्करी प्रकरणको छानबिन सीआईबीले गर्न नसक्ने बताउनु भएको हो। उहाँले सो प्रकरणमा राष्ट्रिय अन्तर्राष्ट्रिय गिरोह समावेश भएको भन्दै छानबिनका लागि उच्चस्तरीय आयोग गठन गर्नुपर्ने बताउनुभयो। सुन तस्करी प्रकरणलाई सरकारले खेलाची गरिरहेको उहाँले बताउनुभयो। उहाँले हालसम्म मुख्य मान्छेलाई समात्न नसकेको भन्दै सरकारको कार्यशैलीमाथि नै प्रश्न उठाउनुभयो।
निवास काण्डको निर्णय भएको छ अनि आएर तपाईँ के गर्नुहुन्छ, सचिवहरूलाई त्यो त टिप्पणी सदर गर्ने त को हुन्छ, प्रधानमन्त्री हुँदैन, के अरे क्याबिनेटमा निर्णय गरेको छ, टिप्पणी कार्यान्वयन गर्ने त सचिव हुन्छ। अनि उसलाई चलाइरहेछ मुद्दा, अनि मेन मान्छेहरूलाई चलाउनुहुन्न। नक्कली भुटानी शरणार्थीमा पनि त्यही अवस्था छ। त्यस कारणले गर्दा प्रचारबाजी मात्रै भइरहेछ, अहिले मेन मान्छेले समात्न सकिरहेको छैन। यसलाई चाहिँ तपाईँको प्रचारबाजी बन्द गर्नु पर्यो। सबै काण्डलाई चाहिँ ठिक ढङ्गले अगाडि चाहिँ छानबिन गर्नको लागि त्यसको लागि चाहिँ प्रधानमन्त्रीजीलाई र गृहमन्त्रीजीलाई बोलाउनु पर्ने आवश्यकता जस्तो लाग्छ।
उहाँले सरकारले प्रचारबाजी मात्रै गरिरहेको उल्लेख गर्दै प्रचारबाजी बन्द गरेर सबै प्रकरणहरूको ठिक ढंगले छानबिन गर्नुपर्ने बताउनुभयो। नेपाली कांग्रेसका महामन्त्री तथा सांसद विश्वप्रकाश शर्माले नक्कली सुन तस्करी प्रकरणको सम्बन्धमा प्रधानमन्त्री र गृहमन्त्रीले संसद बैठकमा जवाफ दिनुपर्ने बताउनु भएको छ। शुक्रबार राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै महामन्त्री शर्माले सुन तस्करी प्रकरणको सम्बन्धमा प्रधानमन्त्री र गृहमन्त्रीको जवाफ संसद बैठकमा खोज्नुपर्ने बताउनु भएको हो। उहाँले प्रधानमन्त्री र गृहमन्त्रीको जवाफ सुन्ने अधिकार सिङ्गो संसदको भएको भन्दै अविलम्ब संसद सुचारू हुनुपर्ने बताउनुभयो। उहाँले सुन प्रकरणको गहिराईमा गएर छानबिन हुनुपर्ने बताउनुभयो। उहाँले छानबिनको माग गर्दै संसद बैठक अवरुद्ध गर्नु समस्याको समाधान नभएको भन्दै छलफलबाट समाधानमा पुग्नुपर्ने बताउनुभयो।
अवरुद्ध भएको संसद खुल्नुपर्छ। त्यो संसदले मा चाहिँ मन्त्री र प्रधानमन्त्रीहरूले त्यहाँ पनि जवाब दिनुपर्छ। यहाँ बोलाउने हाम्रो अधिकार छ, नबोलाउने कुरै छैन, तर त्यहाँ जवाब दिनुपर्छ। छानबिन गहिराईमा हुनुपर्छ। छानबिन गर्ने कार्य माग गर्नका लागि चाहिँ हामी आवेगका साथ चाहिँ बल प्रयोगबाट समाधान होइन, चाहिँ त्यहाँ छलफलबाट समाधानमा पुग्नुपर्छ भन्ने सन्दर्भमा राज्य व्यवस्था समितिको ध्यान पुग्नुपर्छ भन्ने कुराको चाहिँ म आग्रह गर्न चाहन्छु।
उहाँले विमानस्थलबाट सरकारको कमजोरीका कारण सुन तस्करी भएको भन्दै सिनामंगल चौकमा सरकारले नै सुन समातेको पनि उहाँले उल्लेख गर्नुभयो। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सुन तस्करी प्रकरणमा अनुसन्धानको दायरा फराकिलो पार्नुपर्ने बताउनु भएको छ। शुक्रबार राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै सभापति लामिछानेले सुन तस्करी प्रकरणको छानबिन राजस्व अनुसन्धान विभागले गरेर मात्रै नपुग्ने बताउनु भएको हो। उहाँले यस प्रकरणमा सङ्गठित अपराध, नागरिकता, पासपोर्ट, किर्ते, अन्तर्देशीय अपराध लगायतका विषय पनि जोडिएको भन्दै सो विषयमा पनि अनुसन्धान हुनुपर्ने बताउनुभयो।
यो क्विन्टल सुन, एक क्विन्टलका क्विन्टल सुन भनौँ, यसमा चाहिँ प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय मार्फतको यो राजस्व अनुसन्धानले यो यसले चाहिँ यसलाई सुरुवात गर्यो, ठिक छ, यसलाई प्रशंसै गरौँ यसलाई। तर यो विषयमा यति यो चाहिँ यसमा मात्र सीमित राख्नुपर्ने अवस्था रहेन सभापतिज्यू, किनभने यसमा चाहिँ सङ्गठित अपराध पनि जोडियो, सम्बन्धित मान्छेले कुन ढङ्गले कसरी पासपोर्ट नागरिकता प्राप्त गरेको भन्ने विषय पनि आयो, अन्तर्देशीय अपराध पनि यहाँ देखियो, मिलेमतो संरक्षण जस्ता कैयौँ कसुरहरू यसमा देखिए र त्यसले गर्दाखेरि त्यसलाई चाहिँ अनुसन्धान गर्न चाहिँ कसले गर्ने, के कारणले यत्रो दिनसम्म रोकियो, यो बडो गम्भीर विषय हो।
उहाँले भेपमा सुन तस्करी प्रकरणमा नेकपा माओवादी केन्द्रका उपाध्यक्ष कृष्णबहादुर महराको नाम समेत जोडिएको भए पनि प्रहरीले सामान्य सोधपुछ गर्न समेत आँट नदेखाएको बताउनुभयो। प्रहरीले मिडिया ट्रायल गरिरहेको उहाँको भनाइ छ।
मिडिया ट्रायल गरिरहेछ, प्रहरीले के गरिदिन्छ भने आफ्नो अनुसन्धान गर्न गाह्रो भयो, अब जागिरको कोही कुरा आउँछ होला अथवा अब अनुसन्धान कसरी प्रभावित पारिन्छ भन्ने कुरा मैले सम्मानित यो समितिमा भनिराख्नै पर्दैन। अनि प्रहरीले के गरिदिइराखेको छ भने मिडिया ट्रायल गर्दैछ, मिडियालाई यो फाल्दैन यो सूचना भनिदिएपछि अब त्यहाँनिर चाहिँ समस्या आइरहेको छ।
सभापति लामिछानेले ललिता निवास जग्गा प्रकरणमा दुई पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराईलाई पनि छानबिन गर्नुपर्ने बताउनुभयो। उहाँले कर्मचारीलाई छानबिन गरिएको तर मन्त्रीपरिषदबाट नीतिगत निर्णय गराउने तत्कालीन प्रधानमन्त्रीहरूलाई छानबिन नगरिएको भन्दै पूर्व प्रधानमन्त्रीहरूलाई उन्मुक्ति दिने प्रावधान छ कि भन्ने प्रश्न गर्नुभयो।
पूर्वको प्रधानमन्त्रीज्यूहरू तानिन सक्छन् भनेर उहाँले भन्नुभएको, जसले आयोग बनाउनु भएको छ। तर अब कर्मचारीहरू यहाँ धमाधम पक्राउ भइरहेका छन्, अनि निर्णयकर्ताहरू, निर्णय तहमा रहनुभएका राजनीतिज्ञहरू त्यहाँसम्म चाहिँ छानबिन नै पुगेको छैन। त्यसले गर्दाखेरि यसमा चाहिँ गम्भीर हुनुपर्ने देखिएको छ। अब यस्तो निर्णय गर्ने मन्त्री परिषदको बैठकको त्यो अध्यक्षता गर्नुहुने प्रधानमन्त्री द्वयलाई चाहिँ छानबिन गर्नुपर्ने हो कि होइन? र हामीले चाहिँ प्रधानमन्त्री भइसकेका मान्छेलाई चाहिँ त्यो प्रधानमन्त्री भएका आधारमा छानबिनमै सहभागी नहुनुपर्ने त्यस्तो उन्मुक्तिको पनि काहीँ प्रावधान छ कि? एकदम स्पष्ट रूपमा मैले यो कुरा राख्न चाहेँ।
उहाँले आगामी निर्वाचनमा विदेशमा रहेका नेपाली नागरिकलाई मतदानको व्यवस्था गर्नुपर्ने र नो भोटको व्यवस्था पनि लागू गर्नुपर्ने बताउनुभयो।
जनता समाजवादी पार्टी नेपालका सांसद प्रकाश अधिकारीले सुन तस्करी प्रकरणको छानबिनलाई सघाउन अवरुद्ध संसद खोलाउनु पर्ने बताउनु भएको छ। शुक्रबार राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै सांसद अधिकारीले संसदलाई सुचारू गर्न सबैले ध्यान दिनुपर्ने बताउनु भएको हो। उहाँले संसद सुचारू भएमा सुन प्रकरणको छानबिनमा सघाउ पुग्ने बताउनुभयो। उहाँले ललिता निवास जग्गा प्रकरणमा जग्गा फिर्ता गर्नेहरूलाई कानुनी कारबाहीबाट चोख्याउने गरेको भन्दै यसो गर्नु नहुने बताउनुभयो। उहाँले सबैलाई कानुनी दायरामा ल्याउनु पर्नेमा जोड दिनुभयो।
ललिता निवास काण्डमा पनि जग्गा फिर्ता गर्दै जाने, चोखिँदै जाने, यो प्रश्न त उठेको छ। जग्गा फिर्ता गरेपछि चोखिने भनेर आजकल जसले हिजो किनेका थिए, लिएका थिए, तिनीहरू धमाधम फिर्ता गर्न थालेका छन्। यो कानुनी दायरा अथवा यो न्यायिक दायरामा पर्ने हो यो। यसकारणले यतातिर पनि हामीले सोच्नुपर्ने हुन्छ। त्यसैले यो ललिता निवास काण्डमा पनि जसरी जग्गा फिर्ता गर्ने चोखिने हो भने त भोलि यस्ता काण्ड अझै बढ्न सक्छ, ए चोखिहाल्दो रहेछ भन्ने कुरा हुन्छ। त्यस कारणले यसलाई पनि ध्यान दिएर यसलाई पनि अगाडि बढाउँ, हाम्रो एजेन्डा बनाउँ।
उहाँले जग्गा फिर्ता गर्नेहरूलाई कानुनी कारबाही नगर्ने हो भने यस्ता प्रकरणहरू दोहोरिरहने बताउनुभयो। न्युज नेपालमा अब पालो भएको छ ब्रेकको। ब्रेक अघि हेडलाइन्स न्युज। क्विन्टल सुन तस्करी प्रकरणको अनुसन्धानको जिम्मा सीआईबीलाई सङ्गठित अपराधको कसुरमा सीआईबीले बृहत अनुसन्धान गर्ने। ललिता निवास जग्गा प्रकरणमा पूर्व प्रधानमन्त्री नेपाल र भट्टराईमाथि पनि छानबिन गर्न रासोपाको माग। अनुसन्धानको दायरा अझ फराकिलो बनाउनु पर्ने तर्क। सुन तस्करीबारे प्रधानमन्त्री र गृहमन्त्रीले संसदमा जवाफ दिनुपर्ने काङ्ग्रेस महामन्त्री शर्माको भनाई। एमाले सांसदलाई बन्धक बनाएको आरोप। व्यवसायका माग सम्बोधन नभए देशभर निर्माण कार्य ठप्प पार्ने महासंघको चेतावनी। सरकारले नै आफूहरूलाई लुटेको आरोप। सर्वोच्चद्वारा भारतीय काङ्ग्रेस नेता गान्धीमाथिको सजायमा रोक। आदेशपछि सांसद पद जोगियो। र राष्ट्रिय क्रिकेट टोलीका पूर्व कप्तान मल्लद्वारा अन्तर्राष्ट्रिय क्रिकेट खेलबाट सन्यासको घोषणा। कप्तानको भूमिकामा देशको झण्डा बोक्नु जीवनकै खुसीको क्षण भएको उल्लेख। ब्रेकपछि पुनः स्वागत छ न्युज नेपालमा। अब बाँकी न्युज। नेपाल समाजवादी पार्टी नेसपाका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले संविधानमा रहेका अपूर्णतालाई पूर्णता दिने कामलाई आफ्नो पार्टीले मुख्य कार्यभार बनाएको बताउनु भएको छ। शुक्रबार भक्तपुरमा आयोजित पार्टीको बागमती प्रदेश स्तरीय प्रशिक्षण भेलामा बोल्दै उहाँले संविधानलाई पूर्णता दिँदै अघि बढ्ने कामलाई आफ्नो पार्टीले मुख्य जोड दिने बताउनु भएको हो। अध्यक्ष भट्टराईले मुलुक सङ्घीय लोकतान्त्रिक गणतन्त्रको नयाँ युगमा प्रवेश गरेको उल्लेख गर्दै संविधानलाई पूर्णता दिने, यसको कार्यान्वयनमा ठिक ढङ्गले गराउने र नेपाली जनतालाई सुशासन र समृद्धि दिने काममा आफूहरू लागि पर्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो।
संविधान जारी भएपछि नेपाल एउटा नयाँ युगमा प्रवेश गर्यो। अब एउटा नयाँ लोकतान्त्रिकरणको युगमा, समृद्धिकरणको युगमा, सुशासनको युगमा प्रवेश यो गर्यो। त्यसैले अब व्यवस्थाको निम्ति लड्ने कुरा पनि आउँछ, उस्तै पर्यो भने सङ्घर्षहरू गर्ने कुरा पनि आउँछ, तर त्यो प्रधान हुँदैन। प्रधान कुरा अब यो संविधानलाई यसका अपूर्णतालाई पूर्णता दिने, यो संविधानलाई ठिक ढङ्गले चाहिँ कार्यान्वयन गर्ने र जनतालाई सुशासन र समृद्धि दिने र हाम्रो देशलाई संसारका एउटा समुन्नत देशहरूको दिशामा पुर्याउने अब यो कार्यभार हुन्छ भनेर हामीले एउटा नयाँ अभियान सुरु गर्यौँ।
त्यस्तै अध्यक्ष भट्टराईले आफ्नो पार्टीले अरू पार्टीहरूले जस्तो सत्ताका लागि मरिहत्ते नगर्ने पनि बताउनुभयो।
राज्य व्यवस्था तथा सुशासन समितिका सभापति चित्रबहादुर केसीले राज्य सत्ता नै लुटपाटमा लागेको बताउनु भएको छ। शुक्रबार प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै सभापति केसीले राज्य सत्ता नै लुटपाट र भ्रष्टाचारमा लागेको बताउनु भएको हो। उहाँले कुनै पार्टी र व्यक्ति विशेष मात्र नभई सम्पूर्ण राज्य सत्ता नै लुटपाटमा सामेल भएको बताउनुभयो। उहाँले राज्य व्यवस्था तथा सुशासन समितिमा सभापतिको निर्वाचन छिटोभन्दा छिटो हुनुपर्ने पक्षमा आफू रहेको बताउनुभयो।
यो तपाईँ चाहिँ राज्य सत्ता नै तपाईँ चाहिँ लुटपाटमा भ्रष्टाचारमा लागिसकेपछि गर्नुहुन्छ के? के कसलाई थाहा छैन? यहाँ कुन चाहिँ पार्टी हो कुन चाहिँ व्यक्ति हो भन्नुभन्दा पनि राज्य सत्ता पुरै लुटपाटमा सामेल भइसकेपछि त गाह्रो छ हामीलाई। तैपनि हामीले हरेस खाने कुरा भएन। यो लोकतन्त्र छ र हामीले कमसेकम चाहिँ अब जनताको बिचमा यो समसामयिक विषयको कुरा गरिरहेका छौँ र यो बैठकलाई चाहिँ निरन्तरता दिनुपर्छ। म केही अलि अनुपस्थित भए पनि यो चाहिँ खुर्सानी बिना भान्सा अड्कन्न भन्छन् नि, त्यस कारणले चाहिँ मान्यज्यूहरूले पनि पहल गरेर यो बैठकलाई चलाउनुपर्छ।
उहाँले शुक्रबारको बैठकमा गृहमन्त्रीलाई बोलाइएको भए पनि नेकपा माओवादी केन्द्रको केन्द्रीय कमिटी बैठकका कारण गृहमन्त्री आउन नसक्ने जानकारी आफूलाई गराउनु भएको बताउनुभयो। सङ्क्रमणकालीन न्याय सम्बन्धी कानुनलाई संशोधन गर्न संसदमा विचाराधीन विधेयकका त्रुटिपूर्ण प्रावधान तत्काल सच्याउन माग गर्दै धरना दिएको छ। शुक्रबार काठमाडौँ जिल्ला प्रशासन कार्यालय अगाडि आम द्वन्द्व पीडित र मानव अधिकार समुदायले सङ्क्रमणकालीन न्याय सम्बन्धी ऐन संशोधन गर्न बनेको विधेयकमा व्यवस्था गरेको त्रुटिपूर्ण प्रावधान तत्काल सच्याउन सरकारसँग माग गरेका हुन्। उनीहरूले सरकारले सङ्क्रमणकालीन न्याय सम्बन्धी ऐनमा मानवता विरुद्धका गम्भीर अपराधलाई पनि क्षमा योग्य बनाएको भन्दै विरोधमा द्वन्द्व पीडितहरूले ऐन सच्याउन माग गरेका छन्। प्रदर्शनकारीहरूले सत्य र बेपत्ता छानबिन आयोग पदाधिकारीहरू र सिफारिस आयोग जोखिमपूर्ण रहेको बताए। प्रदर्शनकारीहरूले महान्यायाधिवक्ताको तजबिजमा मुद्दा चलाउने वा नचलाउने भन्ने अधिकार खारिज गर्नुपर्ने बताए।
मानवता विरुद्धको अपराध जस राष्ट्रिय परिभाषामा पर्ने जुन यी अपराधहरू हुन्, यो कुनै पनि हालतमा क्षमा हुँदैन। त्यस्तो किसिमको प्रावधानहरू जुन छ भने जुन एउटा यो सत्य आयोग र बेपत्ता सम्बन्धित छानबिन आयोगका पदाधिकारीहरू जो सिफारिस समिति छ, त्यो सिफारिस समिति पनि त्रुटिपूर्ण छ।
समग्र द्वन्द्व पीडितले गरेको योजनामा चाहिँ हामीले ऐक्यबद्धता सँगसँगै र हाम्रो माग मुद्दालाई चाहिँ छिटोभन्दा छिटो सम्बोधन होस् भनेर चाहिँ आजको यो धरना कार्यक्रममा आएका छौँ। र नेपाल सरकारको कानुन न्याय तथा मामिला मन्त्रालयमा र मानवाधिकार समितिमा रहेको मस्यौदालाई चाहिँ चाँडोभन्दा चाँडो चाहिँ के अरे कार्यान्वयन होस् र छिटोभन्दा छिटो उत्पीडित पीडकलाई चाहिँ कारवाही गर्दै पीडितहरूलाई चाहिँ आर्थिक सहायता र राहतको व्यवस्था गर्दै अगाडि बढोस् भन्ने विषयको कुरोलाई चाहिँ हामीले आज यहाँको यो धरनालाई चाहिँ 2 घन्टे धरनालाई चाहिँ उपयुक्त गरेको हो।
द्वन्द्व पीडितहरूका सम्पूर्ण मागहरू सरकारले सम्बोधन गर्नुपर्ने उनीहरूको माग छ। उनीहरूले सरकारले संशोधन गर्न ल्याइएको विधेयकलाई सच्याएर ऐन जारी गरी न्याय दिन माग गरे। द्वन्द्व पीडित नरेश्वर अधिकारीले द्वन्द्व पीडितलाई राज्यले नै अपहेलना गरेको बताउनुभयो। त्यस्तै अर्का प्रदर्शनकारीले सरकारसँग द्वन्द्व पीडितहरूले न्याय माग गरेको बताए। द्वन्द्वकालमा कब्जा गरेको सम्पत्ति फिर्ता गरी अपराधीहरूलाई कारबाही गर्न उनीहरूको माग छ।
सरकारमा बसेर जनतालाई दिनुपर्ने न्याय दिन सकेको छैन। हामी न्याय खोजेका हौँ र हामीले राज्य खोजेका होइनौँ, कसैलाई मारेका छैनौँ, कसैको घरबासबाट निकालेका होइनौँ। हाम्रो सम्पत्ति जस्ता तस्तो फिर्ता देऊ। हिजो जुन राज्यले हिजो जुन जघन्य अपराध गरेका थियौ तिनलाई कानुनी कटघेडा उभ्याउ भन्ने मात्रै हाम्रो काम हो। र न्याय दिन हिचकिचायो भने अब हामीले पनि सोच्नुपर्ने बेला आछ।
प्रदर्शनकारीहरूले द्वन्द्व पीडितको सत्य, न्याय र परिपूर्णको अधिकार सुनिश्चित गर, दण्डहीनताको अन्त्य गर, बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071 संशोधन विधेयकमा त्रुटिपूर्ण प्रावधान तत्काल सच्याउ, विश्वसनीय र पारदर्शी प्रक्रियाद्वारा स्वतन्त्र, सक्षम, विश्वसनीय आयोग गठन गर लेखेका प्लेकार्ड बोकेर प्रदर्शन गरेका छन्। लामो समयदेखि काठमाडौँका सडकमा कहिले चर्को घाम त कहिले मुसलधारे पानी खेप्दै निक्षेप फिर्ता गर्न दिनहुँ जसो जुलुसमा होमिएका सहकारी पीडितहरूको आन्दोलन अन्ततः सफल भएको छ। सहकारी पीडित र सरकारबीच 7 बुँदे सहमति भएपछि आन्दोलन स्थगित भएसँगै आन्दोलनले सार्थकता पनि पाएको हो। के के समेटिए त 7 बुँदे सहमतिमा? एक रिपोर्ट।
लामो समयदेखि आन्दोलनरत सहकारी पीडितहरूको आन्दोलन अन्ततः सफल भएको छ। दुःख गरेर कमाएको धेरै थोरै पैसा सहकारीमा बचत गर्दा फिर्ता नपाएपछि पीडित बचतकर्ताहरू लामो समयदेखि सरकार गुहारिरहेका थिए। कहिले चर्को घाम त कहिले मुसलधारे पानीको अलिकति पनि प्रवाह नगरी दिनरात सडक सङ्घर्षमा उत्रिरहेका पीडितहरूले अन्ततः न्यायको सास फेर्न पाएका छन्। सहकारी पीडित र सरकारबीच 7 बुँदे सहमति भएपछि आन्दोलन स्थगित भएसँगै आन्दोलनले न्याय प्राप्त गरेको हो। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री रञ्जिता श्रेष्ठ चौधरी र आन्दोलनरत सहकारी पीडित बचतकर्ता महासंघ सङ्घर्ष समितिबीच माग सम्बोधन गर्ने विषयमा 7 बुँदे सहमति भएको हो। सहमतिपछि आन्दोलनरत सहकारी पीडितहरूले माइतीघर मण्डलामा जारी अनसन र धरना स्थगित गरेका छन्। सहकारी संस्थाका बचतकर्ताहरूको बचत फिर्तालाई सुरक्षा प्रदान गर्न तत्काल बचत तथा कर्जा सुरक्षण कोष स्थापनाका लागि मन्त्रालयले तत्काल कार्य प्रक्रिया अगाडि बढाउने लगायतका सहमति गरेको छ। अरू के के छन् त 7 बुँदे सहमतिमा? सहकारी पीडित बचतकर्ता महासंघ सङ्घर्ष समितिका नामबाट माइतीघर मण्डलामा अनसन धरना बसिरहेका सहकारी संस्थाका बचतकर्ता सदस्यहरूको मागका सम्बन्धमा विस्तृत छलफल गरियो। सहकारी क्षेत्रको सुधारका लागि सुझाव दिन नेपाल सरकार मन्त्री परिषदबाट गठित सहकारी क्षेत्र सुधार सुझाव कार्यदलमा बचतकर्ता सदस्यको अधिकतम हित संरक्षण गर्ने उद्देश्यले अनसन धरनामा रहेका सहकारी संस्थाका बचतकर्ताहरूको समेत प्रतिनिधित्व गराउन आजैका मितिबाट अधिकतम 3 जनासम्म प्रतिनिधित्व आमन्त्रित सदस्यको रूपमा समावेश गर्ने। सहकारी संस्थामा देखिएका विकृति विसङ्गति हटाई सहकारीको मूल्य मान्यता र सिद्धान्त अनुसार सहकारी क्षेत्रको सुधार गर्न विद्यमान कानुनी व्यवस्थाभित्र तत्काल सुधार गर्न सकिने र कानुन संशोधन गर्नुपर्ने भए त्यस्तो विषयमा समेत तत्काल मन्त्रालय, सहकारी विभाग र समस्याग्रस्त व्यवस्थापन समितिबाट आवश्यक गृह कार्य अघि बढाउने। सहकारी संस्थाका बचतकर्ताहरूको बचत फिर्तालाई सुरक्षा प्रदान गर्न तत्काल बचत तथा कर्जा सुरक्षण कोष स्थापनाका लागि मन्त्रालयले तत्काल कार्य प्रक्रिया अघि बढाउने। सहकारी संस्थाबाट भएको कर्जा असुली प्रक्रियालाई छिटो, छरितो र प्रभावकारी बनाउन कर्जा सूचना केन्द्र र कर्जा असुली न्यायाधिकरणको स्थापना गर्न मन्त्रालयले तत्काल कार्य प्रक्रिया अघि बढाउने। ओरिएन्टल लगायत समस्याग्रस्त घोषित सहकारी संस्थाको तर्फबाट बचतकर्तालाई रकम फिर्ता गर्दा स्पष्ट कार्ययोजना बनाई कार्यान्वयन गर्न समस्याग्रस्त सहकारी व्यवस्थापन समितिसँग मन्त्रालयले समन्वय गर्ने। सहकारी संस्थाका बचतकर्ता सदस्यहरूबाट माइतीघर मण्डलामा जारी अनसन धरना आजैका मितिबाट स्थगन गर्ने। यी त थिए सहकारी पीडित र सरकारबीच भएका 7 सम्झौता। यो सँगै लामो समय धरना आन्दोलन गरेर सङ्घर्षरत सहकारी पीडितले आफ्ना विभिन्न माग पूरा हुने आशामा आन्दोलन स्थगित गरे, तर सरकारी सम्पूर्ण सम्झौताहरू पूरा गर्न कति सफल अनि कति असफल देखिएला त्यो पनि हेर्न बाँकी नै छ। किनकि यस्ता धेरै सम्झौताहरू छन् जुन सरकारले पूरा नगरेकै कारण स्थगित आन्दोलन पनि पुनः सुचारू हुने गरेका छन्, जसको उदाहरणका रूपमा निर्माण व्यवसायको आन्दोलनलाई लिन सकिन्छ। किनकि निर्माण व्यवसायीका कतिपय मागहरू सरकारले पूरा गर्ने सम्झौता गरेका तर पूरा नभएका मागहरू हुन्। खैर, सहकारी पीडितको आन्दोलन र ती हरेक सम्झौताले पनि साँच्चीकै सार्थकता पाउन सकुन्। Business bureau, news Nepal television, Kathmandu.
Tribhuvan विश्वविद्यालय त्रिवीका प्राध्यापकहरूले विद्युतीय हाजिरी मेसिन समेत राख्न नदिएको खुलासा भएको छ। त्रिभुवन विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर धर्मकान्त बास्कोटाले पढाउँदै नपढाउँदै र नपढाई तलब बुझ्ने व्यतिथिलाई निरुत्साहित गर्न आफूले व्यवस्था गरेको विद्युतीय हाजिरी मेसिन प्राध्यापकहरूले बोकेर हिँडेको बताउनु भएको हो। शुक्रबार सङ्घीय संसद प्रतिनिधि सभा अन्तर्गतको शिक्षा स्वास्थ्य तथा सूचना समितिको बैठकमा बोल्दै उहाँले सो मेसिन बोकेर हिँड्नेहरूलाई कारबाही गर्न दिएको निवेदन प्रहरीले समेत बुझ्न नमानेको गुनासो समेत गर्नुभयो। उपकुलपति बास्कोटाले उनीहरूलाई कारबाहीका लागि काठमाडौँको कुनै एक होटलमा आफूहरूले गरेको मिटिङको माइन्युट समेत सङ्गठनको आवरणमा केही मानिसहरूले लुटेर लगेको र तत्कालीन शिक्षा मन्त्री देवेन्द्र पौडेलले बुझेकोमा असन्तुष्टि समेत व्यक्त गर्नुभयो।
कारबाही पुलिस यो के भने मान्यहरूले जान्नुपर्छ, हामीहरूको मेरो अफिस बन्द थियो, मैले होटेल येल्लो प्यागोडा मेरो मित्रवत भएको हुँदा पैसा नलिने, हामीलाई चिया पनि सित्तैमा खुवाउने त्यो ठाउँमा मिटिङ गरेको, केही अराजक जत्था कुनै सङ्गठनको आवरणमा आएर हामीहरूको माइनुट लुटेर लगेकै हो। त्यो लुटेर लगेर प्रधानमन्त्रीलाई बुझाउन जाँदा हकारेर पठाइदिनु भयो। त्यसपछि गएर शिक्षा मन्त्रीलाई कहाँ बुझाएको थियो, त्यो लुटेको डकुमेन्ट हो। जानुभयो मान्यज्यू, म त अहिले सोध्ने थिएँ, लुटेर ल्याएको डकुमेन्ट किन लिनुभयो, त्यो आजसम्म शिक्षा मन्त्रीकैमा छ। अब हामीले पुलिस कहाँ जाहेरी दिँदा पुलिसले आजको दिनसम्म नलिएको अवस्था छ।
उपकुलपति बास्कोटाले त्रिवीका कतिपय विषयका विद्यार्थीभन्दा शिक्षक बढी भएको स्वीकार गर्दै अब उनीहरूलाई आवश्यकताको आधारमा अध्यापन कार्यमा खटाउने गरी विद्युतीय प्रणालीको व्यवस्था गरिएको बताउनुभयो। गैर सरकारी संस्था महासंघ नेपालले गैर सरकारी संस्थाहरू अनिवार्य भ्याटमा दर्ता गर्ने प्रावधान नराख्न माग गरेको छ। काठमाडौँमा गैर सरकारी संस्था महासंघ नेपालले आयोजना गरेको नेपालको कर प्रणाली र सामाजिक सङ्घ संस्थाहरूको सवाल विषयक अन्तर्क्रिया कार्यक्रममा गैर सरकारी संस्थाहरूले यस्तो माग गरेका हुन्। उनीहरूले सरकारले गैर सरकारी संस्थाहरूलाई भ्याटमा दर्ता गर्नुपर्ने प्रावधान राख्न नहुने पनि बताएका छन्। उनीहरूले राजस्व कार्यालयहरूले करको दायरामा ल्याएर दर्ता भएर कार्ययोजना बनाएको देखिएको कर तिर्नुपर्ने भन्दै दबाब दिएको गुनासो गरेका छन्। उनीहरूले गैर सरकारी संस्थाहरू गैर नाफामूलक हुने र मूलक हुने भन्दै सरकारले कर लिन नहुने बताए। कार्यक्रममा बोल्दै गैर सरकारी संस्था महासंघ नेपालका अध्यक्ष रामप्रसाद सुवेदीले सरकारले गैर नाफामूलक संस्थाहरूलाई भ्याटमा ल्याउने प्रावधान राख्न नहुने बताउनुभयो।
नेपाल सरकारको ऐन कर पनि तिरेका छौँ, घरबहाल कर पनि तिरेका छौँ, यातायात करहरू पनि तिरेका छौँ। अनि त्यसपछि गएर खरिद ऐन अनुसार 5000 भन्दा बढीको भ्याट बिल लिएर 13% पनि तिरेका छौँ र कोही एक्सपोर्ट राखेका छौँ भनेदेखि 15% पनि दिएका छौँ। अब यो भ्याटमा हामी नाफै कमाउँदैन भने किन त्यो बर्डन राख्ने? त्यसलाई पनि तपाईँहरूले कतिसम्म कानुनले विचार गर्न सकिन्छ।
त्यस्तै गैर सरकारी संस्था महासंघका सल्लाहकार शान्तलाल गुल्मीले गैर सरकारी संस्थाहरू व्यापार गर्ने कम्पनी नभएकाले भ्याटमा लैजान नहुने बताउनुभयो।
हामी बिजनेस कम्पनी, हामी नाफा कमाउँदैनौँ, त्यस कारणले नाफा नकमाउने भएको हुनाले हामीले ट्याक्स तिर्न जरुरी छैन। त्यो संसारको युनिभर्सल मान्यता हो त्यो हो। अनि अर्को कुरा, यो वर्षको कार्यक्रम अर्को वर्ष राखेर ट्याक्स तिर पर्यो भने त्यो त मिल्दै मिल्दैन, किनभने कार्यक्रम नसिद्धिएपछि त्यही पैसा अर्को कार्यक्रम गर्छु, होइन। अब अर्को कुरा के हो भने चाहे 46को जनआन्दोलन होस्, चाहे भाषा 63को जनआन्दोलन होस्, चाहे शान्ति प्रक्रियाका कुराहरू होस्, यी सबै कुरामा म ठोकेर भन्छु, यदि गैर सरकारी संस्था र नागरिक समाजले सहयोग नगरे यो हुनेवाला छैन, अहिलेको परिवर्तन सम्भव छैन।
त्यस्तै आन्तरिक राजस्व विभागका निर्देशक विमल सापकोटाले गैर सरकारी संस्थाहरूले कर नीतिका विषयमा उठेका सवालहरूलाई गम्भीरताका साथ समाधान गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो।
विषय यहाँ एउटा मूल रूपमा उठेको छ। अब यो चाहिँ सामाजिक प्रकृतिको सार्वजनिक प्रकृतिको सामाजिक संस्था यदि नाफा नकमाउने उद्देश्यले स्थापना भएको छ र नाफा वितरण नगर्ने उद्देश्यले स्थापना भएको छ भने कर छुट प्राप्त संस्थाको रूपमा उसले दर्ता हुनु उसको नैसर्गिक अधिकारै हो र कुनै अफिसले दर्ता गरिदियो, कुनै अफिसले सजिलै नवीकरण गरिदियो र कुनै अफिसले गरिदिएन भन्ने कुरा छ। त्यसलाई प्रशासनिक रूपमा एकरूपता ल्याउने काममा हामी विभागको तर्फबाट हामी पहल गर्नेछौँ।
यो वचनबद्धता म यहाँहरूलाई गराउन चाहन्छु।
गैर सरकारी संस्थाहरूले कर कार्यालय र कर अधिकृत पिछेका फरक फरक विश्लेषण र व्यवहार गरेको र सेवा सहुलियत पनि प्रदान गरिएको गुनासो गरेका छन्। कर कार्यालय तथा कर कर्मचारीहरूबाट सकेसम्म निचोर्ने र सस्ता सञ्चालन गर्ने बनाइएको गुनासो गरे र सरकारले राजस्व सङ्कलन र रोजगारी प्रवर्धनमा गैर सरकारी संस्थाको योगदानलाई पनि अमूल्याङ्कन गरेको गुनासो पनि गरेका छन्। न्युज नेपालमा अब पालो भएको छ बिजनेस न्युजको। नेपाल निर्माण व्यवसायीहरूले सरकारले निर्माण व्यवसायीहरूको माग सम्बोधन नभए देशभर निर्माण कार्य थप पार्ने चेतावनी दिएका छन्। शुक्रबार उनीहरूले प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा भेला भई निर्माण उपकरण सहित धरना दिएका हुन्। कार्यक्रममा निर्माण व्यवसायीहरूले पूर्ववर्ती सरकारले गरेका गल्तीहरू सच्याएर देश विकासका लागि सरकार सचिन आवश्यक रहेको बताए। उनीहरूले बजेट दिन नसक्ने आयोजनाहरू खारिज नगरे देशमा निर्माण व्यवसायीहरूको आन्दोलन थप चर्किने चेतावनी दिए। कार्यक्रममा बोल्दै नेपाली काङ्ग्रेसका सांसद पूर्ण बहादुर तामाङले रक्षा मन्त्रालयले नै ठेक्कापट्टामा लागेको भन्दै रक्षा मन्त्रालयले सुरक्षा व्यवस्था चुस्त बनाउने हो कि ठेक्कापट्टामा लाग्ने हो भन्दै प्रश्न गर्नुभयो। उहाँले सरकारले निर्माण व्यवसायको माग पूरा नगरे आफूहरू संसदको पद त्याग्ने बताउनुभयो। विरोध कार्यक्रममा बोल्दै महासंघका पूर्व अध्यक्ष जयराम लामिछानेले निर्माण व्यवसायीहरू सरकारबाट नै ठगिरहेको आरोप लगाउनुभयो। उहाँले सरकारको काम निर्माण व्यवसायीहरूले गरेकाले कामको भुक्तानी सबैभन्दा पहिला गर्नुपर्ने बताउनुभयो। उनीहरूले आन्दोलन गरेको 6 दिन भइसक्दा समेत सरकारले आफ्ना मागप्रति चासो नदिएको भन्दै चर्को चरणको र नदिएको भन्दै अर्को चरणको आन्दोलन चर्काउने चेतावनी दिएका छन्। निर्माण व्यवसायीहरूले बजेट बिनाका कार्ययोजना खारेज गरी मूल्य समायोजन गर्नुपर्ने एक मुष्ट म्याद थप गर्नुपर्ने बताएका छन्। न्युज नेपालमा अब पालो भएको छ इन्टरनेसनल न्युजको। भारतीय सर्वोच्च अदालतले काङ्ग्रेस नेता राहुल गान्धीको सजायमा रोक लगाइएको छ। मोदी थर प्रकरणमा गान्धीलाई यसअघि सुरतको तल्लो अदालतले तोकेको 2 वर्ष कैदको सजाय सर्वोच्च अदालतले रोकेको बीबीसीले जनाएको छ। यसअघि भारतको गुजरात उच्च अदालतले गान्धीको पुनरावेदन खारिज गरेपछि गान्धी सर्वोच्च अदालत गएको थियो। सर्वोच्च अदालतले सजायमा रोक लगाएसँगै उनको सांसद पद पुनर्बहाली भएको छ। सर्वोच्चले काङ्ग्रेस नेता गान्धीमाथि यथेष्ट प्रमाण बिना नै 2 वर्षको सजाय सुनाइएको भन्दै सर्वोच्चले सजायमा रोक लगाइएको बीबीसीले जनाएको छ। अदालतले गान्धीलाई त्यस्ता टिप्पणी गर्नु अघि विचार पुर्याउन आग्रह समेत गरेको छ। न्युज नेपालमा अब पालो भएको छ स्पोर्ट्स न्युजको सहकर्मी बिनु शर्माको साथमा।
धन्यवाद शिवजी। अब लागौँ आजका स्पोर्ट्स न्युजतर्फ। नेपाली राष्ट्रिय क्रिकेट टोलीका पूर्व कप्तान ज्ञानेन्द्र मल्लले 18 वर्षीय अन्तर्राष्ट्रिय क्रिकेटबाट सन्यास लिएका छन्। शुक्रबार एक कार्यक्रम आयोजना गर्दै मल्लले क्रिकेट करियरबाटै सन्यास लिएको घोषणा गरेका हुन्। उनी नेपाली राष्ट्रिय क्रिकेटका टोलीका भरपर्दा ब्याट्सम्यान रहेका थिए। एसिया कपको तयारीका लागि श्रीलङ्कामा हाई पर्फर्मेन्स प्रशिक्षण गरेर नेपाली टोली फर्किएको भोलिपल्ट नै ज्ञानेन्द्रले क्रिकेट करियरबाट सन्यास घोषणा गरेका हुन्। क्रिकेट करियरबाटै सन्यास लिँदा उनी एकछिन भावुक समेत बनेका थिए। कप्तान र उपकप्तानको भूमिकाबाट देशको झण्डा बोक्नु जीवनकै खुसीको क्षणको रूपमा लिएको पनि उनले बताएका छन्।
प्लाइवुड
लिस्टी बोकेर बनाएको ब्याट पत्रिका पानीमा भिजाएर रबर बेरेर बनाएको बल खेल्दा खेल्दै राष्ट्रिय टिममा जोडिएको पनि झन्डै 2 दशक भइसकेछ। 18 वर्षसम्म चन्द्र सूर्य अङ्कित जर्सी लगाएर देशको प्रतिनिधित्व गर्ने अवसर पाएँ। उपकप्तान र कप्तानको भूमिकामा रही देशको झन्डा काँधमा बोकेर नेपालको प्रतिनिधित्व गर्ने अवसर पाएँ। राष्ट्रको आशा र सपनाको प्रतीक बनेर मैदानमा उत्रिँदा इमान्दारिताका साथ 100% दिने प्रयास गरेँ। यो अवसरका लागि म धेरै कृतज्ञ छु।
डिभिजन 6 देखि नेपालले ट्वान्टी ट्वान्टी विश्वकपसम्मको यात्रा तय गर्दा ज्ञानेन्द्र नेपाली टोलीका महत्त्वपूर्ण सदस्य रहेका थिए। घरेलु क्लब यङ्गालबाट क्रिकेट खेल्न सुरु गरेका ज्ञानेन्द्रले उमेर समूहदेखि नै नेपालको प्रतिनिधित्व गर्दै आएका थिए। सन् 2006 को अन्डर-19 विश्वकप खेलेका उनले सिनियर टोली ट्वान्टी ट्वान्टी विश्वकपसम्म यात्रा तय गरेका थिए। सन् 2008 को अन्डर-19 विश्वकपमा नेपाली युवा टोलीको उपकप्तान समेत रहेका ज्ञानेन्द्रले सिनियर टोलीबाट पनि लामो समय सोही जिम्मेवारी सम्हालेका थिए। फिफा महिला विश्वकप फुटबलमा प्री क्वार्टर फाइनल पुग्ने सबै टिमको टुङ्गो लागेको छ। बिहिबार भएका दुई खेलबाट दुई टिमको टुङ्गो लागेसँगै अन्तिम सोह्रको समीकरण पूरा भएको छ। समूह एबाट विजेताको रूपमा स्विजरल्यान्ड प्रवेश गर्दा उपविजेताको रूपमा नर्वेले स्थान पक्का गरेको छ। स्विजरल्यान्डले समूह चरणमा एकमा जित र दुई खेलमा बराबरी गर्दै समूह विजेता बन्न सफल भएको हो। त्यस्तै नर्वेले समूह चरणमा एक जित, एक बराबरी र एक हार बेहोर्न पुगेको छ। यो समूहमा आयोजक राष्ट्र न्युजिल्यान्ड रहे पनि समूह चरण पार भने गर्न सकेन। यस्तै समूह बीबाट आयोजक राष्ट्र अस्ट्रेलिया समूह विजेता बन्दा नाइजेरिया उपविजेताको हैसियतले अन्तिम सोह्रमा स्थान बनाउन सफल भएको छ। अस्ट्रेलियाले समूह चरणका 6 अङ्क जोड्दा दोस्रो भएको नाइजेरियाले 5 अङ्क बनाएको थियो। यसैगरी समूह सीबाट जापान र स्पेनले अन्तिम सोह्रमा स्थान पक्का गरेका छन्। समूह डीबाट इङ्ल्यान्ड र डेनमार्कले अघिल्लो चरणको यात्रा तय गरेका छन् भने समूह ईबाट नेदरल्यान्ड्स, डिफेन्डिङ च्याम्पियन अमेरिका अन्तिम सोह्रमा प्रवेश गरेका छन्। त्यस्तै समूह एफबाट फ्रान्स र जमैकाले अन्तिम सोह्रमा स्थान पक्का गरेको छ। समूह जीबाट स्विडेन र दक्षिण अफ्रिकाले अन्तिम सोह्रमा स्थान पक्का गरेका छन्। त्यस्तै समूह एचबाट कोलम्बिया र मोरक्कोले अन्तिम सोह्रमा स्थान पक्का गरेको छ। प्री क्वार्टर फाइनल खेल शनिबारदेखि सुरु हुँदैछ। अल नासर अरब च्याम्पियन्स कपको क्वार्टर फाइनलमा प्रवेश गरेको छ। समूह चरणको अन्तिम खेलमा जमालेकसँग 1-1 को बराबरी खेल्दै अल नासर समूह उपविजेताको रूपमा नकआउट चरणमा पुगेको हो। खेलको 54औं मिनेटमा जिजोले पेनाल्टीमा गोल गर्दै जमालेलाई सुरुवाती अग्रता दिलाएका थिए, तर रोनाल्डोले 87औं मिनेटमा हेडर मार्फत बराबरी गोल गर्दै अल नासरलाई क्वार्टर फाइनलमा प्रवेश गराएका हुन्। यो खेलमा अल नासर पराजित भएको अवस्थामा जामालेक समूह उपविजेता बन्दै नकआउट चरणमा प्रवेश गर्ने समीकरण रहेको थियो। अरब च्याम्पियन्सको समूह सीको उपविजेता बनेको नासरले समूह चरणमा 3 खेलमा 5 अङ्क जोड्दा अल शबाब 3 खेलमा 7 अङ्कसहित शीर्ष स्थानमा रहेको छ। अल नासरले अब 6 अगस्टमा हुने क्वार्टर फाइनलमा मोरक्को राजा काला साबानकासँग खेल्ने तालिका रहेको छ।
धन्यवाद बिनुजी। स्पोर्ट्स न्युजसँगै हामी न्युज बुलेटिनको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स न्युज पुनः एकपटक। क्विन्टल सुन तस्करी प्रकरणको अनुसन्धानको जिम्मा सीआईबीलाई, सङ्गठित अपराधको कसुरमा सीआईबीले बृहत अनुसन्धान गर्ने। ललिता निवास जग्गा प्रकरणमा पूर्व प्रधानमन्त्री नेपाल र भट्टराईमाथि पनि छानबिन गर्न राजसपाको माग, अनुसन्धानको दायरा अझ फराकिलो बनाउनु पर्ने तर्क। सुन तस्करीबारे प्रधानमन्त्री र गृहमन्त्रीले संसदमा जवाफ दिनुपर्ने काङ्ग्रेस महामन्त्री शर्माको भनाई, एमाले संसदलाई बन्धक बनाएको आरोप। व्यवसायका माग सम्बोधन नभए देशभर निर्माण कार्य ठप्प पार्ने महासङ्घको चेतावनी, सरकारले नै आफूहरूलाई लुटेको आरोप। सर्वोच्चद्वारा भारतीय काङ्ग्रेस नेता गान्धीमाथिको सजायमा रोक, आदेशपछि सांसद पद जोगियो।
र राष्ट्रिय क्रिकेट टोलीका पूर्व कप्तान मल्लद्वारा अन्तर्राष्ट्रिय क्रिकेट खेलबाट सन्यासको घोषणा। कप्तानको भूमिकामा देशको झण्डा बोक्नु जीवनकै खुसीको क्षण भएको उल्लेख। अहिलेलाई न्युज नेपालको न्युज बुलेटिन यति नै। हाम्रो न्युज र कार्यक्रमहरू युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।